नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक विज्ञान प्रसाई हुनुहुन्छ। देशमा राजनीतिक स्थिरता सबैले चाहिरहेका छन्। त्यो राजनीतिक स्थिरता अहिले केही गुमेको हो कि भन्ने भान कता कता सुनिँदैछ। राजनीतिक रूपमा यो अवस्था छ भने सामाजिक रूपमा हेर्ने हो भने पनि सामाजिक विचलनहरू देखा परिरहेका छन्। विभिन्न घटनाक्रमहरूले त्यो आकारहरू बढाउँदै लगेको छ र पछिल्लो समयको सुनसरीको घटना किन नहोस्, आत्मदाहको घटना किन नहोस्, सामाजिक विचलन बढ्दै गइरहेको छ। अर्कोतर्फ हेर्ने हो भने आर्थिक विचलन पनि त्यो हदसम्म पुगेको छ कि मानिसको जनजीवन चल्नको लागि पनि केही कठिन अवस्था सिर्जना भइरहेको हो कि भन्ने आभास भइरहेको छ। आर्थिक विचलन पनि केही दिनदेखि, केही समयदेखि बढी नै रहेको छ। यो अहिलेको अवस्थामा हामीले यसो हेर्ने हो भने जेनजी विद्रोह भयो र त्यसले एउटा अब देशले नयाँ मुहार फेर्नेछ भन्ने आम नागरिकले अपेक्षा गरेका छन् र त्यो जेनजी विद्रोहको अहिलेको समयमा हेर्ने हो भने नयाँ चुनाव, नयाँ सरकार र सरकारको पनि 100 दिन पार गरिरहँदाखेरि सरकारबाट जनताले अपेक्षा गरेका कामहरू कति पुरा भयो त्यो लेखाजोखा भइरहेको छ। हुन त 100 दिनलाई मात्रै मापन गर्ने परिपाटी त होइन, तैपनि केही प्रारूपहरू देखा पर्नुपर्ने हो, त्यो प्रारूप पनि देखा परेन भन्ने तर्कहरू सुनिरहेछ। यो अहिलेको परिवेश र आगामी दिनमा के कस्ता घटनाक्रमहरू विकसित हुँदैछन् त राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक रूपमा, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले जुन पृष्ठभूमिमा बताएँ, हाम्रो राजनीतिक, आर्थिक, सामाजिक यी तीनवटा पक्षहरू जबसम्म सबल हुँदैन तबसम्म देश समृद्ध बन्दैन भन्ने मापनको रूपमा पनि हेर्ने गरिन्छ। यहाँले कसरी हेरिरहनु भएको छ यो पछिल्लो राजनीतिक परिवेश र सामाजिक परिवेशलाई यहाँले कसरी आफ्नो तर्फबाट मूल्याङ्कन गरिरहनु भएको छ?
अब अहिले हेर्दाखेरि कस्तो देखिरहेछ भने हामी झन् राजनीतिक, सामाजिक, आर्थिक रूपमा झन् श्रृङ्खलित भइरहेको, झन् खसिरहेको, खस्किरहेको अवस्था देखिरहेछ। किनभने वास्तवमा जुन जेनजी आन्दोलन भयो यो कुनै वान डेको कुरा थिएन, यो त स्ट्रक्चरल भाइलेन्स, स्ट्रक्चरल सप्रेसन होइन, कल्चरल सप्रेसन, इकोनोमिक इनइक्वालिटिज होइन, हाई धनी बढी धनी भइरहेको अवस्थामा केही सीमित व्यक्तिहरूले राज्यको संरचनाहरू कब्जा गरेको, राजनीतिक संस्थादेखि लिएर आर्थिक इन्स्टिट्युसनहरू पनि केही सीमित व्यक्तिले कब्जा गरेको, गरिबहरू गरिब भइरहेको, पलायन भइरहेका युवा, अनइम्प्लोइमेन्ट, यी सबैको फ्रस्ट्रेसन र त्यतिखेरको सत्तामा बसेका मान्छेहरूको चाहिँ बिहेभियर, एटिट्युड होइन, रेन्ट सिकिङ तरिका, यो सबैले गर्दाखेरि त्यो एउटा इरप्ट भयो, एउटा भल्क्यानिक भन्दा पनि विस्फोट भयो होइन।
विस्फोट भयो,
त्यो विस्फोट भयो। त्यो विस्फोटको एक्सपेक्टेसन के थियो भने र त्यो विस्फोटलाई जसले चाहिँ नेतृत्व लिएर त्यसलाई हामी जान्छौँ भनेर जसले डोर्याउन खोज्यो, त्यो डोर्याउन खोज्नेमा पनि बढी एक्सपेक्टेसन भयो जनतालाई पनि, किनभने उहाँहरूले पनि बढी एक्सपेक्टेसन सेल गर्नुभयो। यो सबैको समस्या हामी 100 दिनभित्रमा पुरा गर्छौँ अथवा एकदमै छिटो, इमिडिएटली, हामी एकदमै एक्सन ओरिएन्टेड छौँ, हामी युथहरू छौँ, यी सबै कुराहरू बुझेका छौँ, हामीले तुरुन्तै यिनीहरूलाई ठिक पार्छौँ भन्ने खालको मेसेज दिनुभयो त्यतिखेर, which was very रङ। किनभने यत्रो वर्षको बिग्रिएको संरचना, भाँचिएको संरचना, गन्जागोललाई त्यति चाँडो गर्न सकिँदैन थियो भन्ने कुराको पनि उहाँले एक्नोलेज गरेर हामी यसलाई ट्र्याकमा ल्याउने कोसिस गर्छौँ र सुरु गर्छौँ भन्ने मेसेज दिनुको साटो हामी गर्छौँ भन्ने जुन एक्सपेक्टेसन ल्यायो त्यसले अर्को भोल्क्यानो इरप्सन हुन्छ कि भन्ने आशंका चाहिँ देखिन्छ।
गन्जागोल गुजुल्टिएको
जुन किसिमले अहिले चाहिँ गभर्नेन्स भइरहेछ, जुन किसिमले चलाइरहेछ, अब मल्टिपार्टी सिस्टम हो होइन, तपाईँको प्राइम मिनिस्टरको इन्स्टिट्युसनलाई बाइपास गरेर चाहिँ कामहरू गरिरहनु भएको छ, जुन अहिले इन्फर्मल मेकानिजमहरूबाट डिजिटलाइजेसन गर्ने भन्नुभयो। डिजिटलाइजेसन भनेको त सर्भिस डेलिभरीमा डिजिटलाइजेसन होइन, गभर्मेन्ट अफिसहरू सबै पेपरलेस बनाउने हो होइन, एभ्रिथिङ वान स्टप सल्युसनबाट चाहिँ अनलाइनमा चाहिँ टच the button गरेर काम गर्ने डिजिटलाइजेसन हो। प्राइम मिनिस्टर आफै डिजिटल हुने त होइन, आफै भर्चुअल हुने होइन होइन। जुन किसिमले कामहरू गरिरहेछ, पब्लिकसँगको प्रेजेन्स, स्टेक होल्डरहरूसँगको भाइब्रेन्ट कम्युनिकेसन होइन, जनताहरूसँग कम्युनिकेट गर्ने, दुःख सुख बुझ्ने होइन, विभिन्न सेक्टरहरू डिसिजन गर्दाखेरि कुन डिसिजन गर्दाखेरि त्यसको पोजिटिभ इम्प्याक्ट के हुन्छ, नेगेटिभ इम्प्याक्ट के हुन्छ, इम्प्याक्ट एनालाइसिस गर्ने, प्रोएक्टिभली ती कुराहरूलाई चाहिँ एन्टिसिपेट गरेर डिसिजन गरेर अगाडि जाँदाखेरि उहाँले भनेअनुसार एउटा गति लिन्थ्यो। तर काम गराइले अघि तपाईँले भने जस्तो 100 दिन त होइन मापन, तर मर्निङ सोज the day होइन, तपाईँको अहिलेको आचरणबाट कस्तो किसिमको चाहिँ अगाडि बढ्छ भन्ने कुराको चाहिँ छेकछन्द दिइरहेछ। यसले पनि हामीलाई जुन आउटकम खोजिरहेछ, जुन रिजल्ट खोजिरहेको थियो, त्यो रिजल्ट दिन झन् गाह्रो बनाउला कि भन्ने, किन इन्स्टिट्युसनल डेभलपमेन्ट गर्ने हो। भ्रष्टाचारको कुरा गर्दाखेरि पुराना भ्रष्टाचारीहरूलाई पक्रिने हो, तर फ्रेमवर्क त्यो इन्स्टिट्युसनहरू जुन छन् त त्यो अख्तियारका इन्स्टिट्युसन होलान् होइन, सम्पत्ति शुद्धिकरणका इन्स्टिट्युसनहरू होलान्, ती इन्स्टिट्युसनलाई इम्पावर गरेर लिगल फ्रेमवर्कभित्रबाट ती कार्यहरू गर्ने। तपाईँको इस्टर्नको हिसाबले विम्सिकल विममा आएर एकछिन चाहिँ मान्छेलाई खुसी पार्न कामहरू गरेर त सस्टेन हुँदैन। त्यस कारण सस्टेनेबल गभर्नेन्सको हिसाबले गभर्नेन्स कसरी हुन्छ त्यो कुरामा चाहिँ अहिले फेल भइरहेको युवाहरू।
भनेको सरकार भनेको एउटा जनताले चुनेर पठाएको नेतृत्व हो, होइन?
हजुर हजुर
र सरकारको पनि विधि र प्रक्रिया हुन्छ। सरकार आफू खुसी चल्न थाल्यो भने त्यो शासन शासन हुन सक्दैन, होइन? त्यसले विधि मान्नुपर्ने हुन्छ, प्रक्रिया मान्नुपर्ने हुन्छ। तर अहिलेको सरकार चाहिँ त्यो विधि र प्रक्रियाभन्दा अलिकति अगाडि बढ्न खोजेको जस्तो देखिन्छ।
हो, अलिकति कस्तो भने अब जोस चाहिँ छ होइन, अब नियत पनि खराब म भन्दिनँ, इन्टेन्ट पनि छ होइन, विलिङनेस पनि छ, तर no how to do it भन्ने छैन। किनभने यो यस्तो प्लुरलिस्टिक सोसाइटी छ होइन, डाइभर्स प्रब्लमहरू छन् होइन, कम्प्लेक्स रेस्ट्रिक्सन्सहरू, बटलनेक्सहरू छन्, ब्युरोक्रेसी त्यस्तै छ, मान्छेको बिहेभियर त्यस्तै छ, ती सबै विचारमा complex problem cannot be solve with a simple intention. इन्टेन्सनले मात्रै सल्भ हुन सक्दैन। त्यसलाई सल्भ गर्नलाई एकदम भर्सटाइल रूपमा नै गभर्नेन्स जानुपर्छ होइन। गभर्मेन्टले अलिकति वेल प्लान भने हामी हाम्रो सेक्टरमा, अडिटिङ सेक्टरमा हाम्रो के हुन्छ भने हामीलाई काम इमिडिएटली गर्नुभन्दा पनि पहिले हामी मोस्ट अफ the 20-25% हामी प्लानिङमै टाइम युज गर्छौँ होइन। 40-50 पेज त प्लानिङ डकुमेन्टै बनाउँछौँ, किनभने हामीले के हुन्छ भने वेल प्लान भनेको half of the work is done होइन। यहाँ प्लानिङ छैन, नो प्लानिङ, एडहक बेसिसमा विदाउट प्लानिङ झमझम हाम फाल्दै काम गर्दै डिसिजन गर्दै ब्याक हुँदै त्यस किसिमले चाहिँ गर्दाखेरि एकदमै पोलिटिकल इमेच्युरिटी, पोलिटिकल एक्युमेन नभएको, पोलिटिकल डाइमेन्सन नबुझेको र सोसाइटीको विभिन्न फ्यासेटहरूलाई, विभिन्न फ्याक्टरलाई, एस्पेक्ट्सलाई चाहिँ ओभरसाइट गरेको गभर्मेन्ट जस्तो लागिरहेको थियो। त्यसलाई
भनेको अहिलेको यसो हेर्दाखेरि चाहिँ कुनै पनि होटलमा, रेस्टुरेन्टमा होइन, त्यो खाना बनाउनुको लागि पनि जति सेफको चाहिँ त्यहाँ चाहिँ नलेज एउटा चाहिँ उसको चाहिँ क्षमता हुनुपर्दछ। सेफ पनि नियुक्त गरियो, तर उसलाई बनाउने तरिकाहरू चाहिँ थाहा नहुँदाखेरि एउटा बनाउने ठाउँमा अर्को बनाइदियो, होइन? त्यो परिकार चाहिँ बन्यो, तर त्यो परिकार बनाइएको परिकार चाहिँ त्यो स्वादिलो हुन सकेन।
बनाउनु तरिका पनि थाहा छैन, बन्यो त्यो मात्रै होइन, अब बनाउन पनि उसलाई बनाउन सेफ पनि नियुक्त गरियो, तर बनाउन त्यो जुन चिज बनाउन खोजिएको त्यसलाई चाहिने रेसिपीहरू जुन छन् त्यो मेटेरियल कसरी जुटाउने र त्यसलाई चाहिँ ओप्टिमाइज, किनभने खाना मिठो पार्न त सबै कुराको मिक्स चाहिँ ओप्टिमल मिक्स हुनु पऱ्यो नि, त्यो रिसर्च पनि जुटाउनु पऱ्यो, नलेज पनि हुनु पऱ्यो होइन। अब तपाईँले केही कुरा उसलाई बनाउन दियो तर केही पनि छैन चिज, कहाँबाट बनाउनु उसले, त्यसलाई कसरी जुटाउने भन्ने त्यो पनि समस्या छ। जुन अहिले किसिमले देखियो हामीले के के गर्छौँ भनेको छ, त्यो गर्नुको निम्ति के के चाहिन्छ त, कहाँबाट स्टार्ट गर्ने, वे कहाँबाट स्टार्ट गर्ने भन्ने कुरै चाहिँ नबुझेको जस्तो देखिरहेको छ। Way to start from, how to start from होइन। त्यसै पौडी खेल्नलाई झ्यामझ्याम हाम फालेर बल मात्रै प्रयोग गरेर हुँदैन होइन। त्यो कस्तो लाग्यो भने मलाई, म बच्चा हुँदाखेरि गाडीको स्टियरिङ कुदाउँदाखेरि गाडी कुद्छ जस्तो लाग्थ्यो, अनि जति छिटो स्टियरिङ कुरा त्यति स्पिड कुद्छ भन्ने मेरो बाल मनोविज्ञान त्यसरी काम गर्थ्यो।
हजुर, त्यति जरुरी हो।
अलिक पछि के थाहा भयो भने होइन, यो गाडी कुदाउन त स्टियरिङ मात्रै होइन रहेछ, एक्सिलेटर रहेछ, ब्रेक चाहिँदो रहेछ, पेट्रोल हाल्नुपर्ने रहेछ, इन्जिन हुन्छ गाडी कुदाउनलाई, त्यसपछि सबै कुराको आवश्यकता भएर मात्रै गाडी कुद्दो रहेछ भन्ने कुराको ज्ञान चाहिँ पछि भयो। जस्तै उहाँहरू अहिले स्टियरिङमा बस्नु भएको छ, उहाँले के बुझाएको छ भने स्टियरिङ बसेर स्टियरिङ त्यो मेरो बाल मनोविज्ञान जस्तो स्टेरिङ छिटो कुदो भने यो देश कुदिहाल्छ भन्ने भ्रम र इल्युसनमा उहाँहरू हुनुहुन्छ। त्यो भ्रम र इल्युसनबाट निस्किनु पर्यो। यो चाहिँ टोटल देशको इन्जिन के हो, इन्धन के हो, होइन, इन्धन के चाहिन्छ, इन्जिन कसरी चलाउने, गभर्मेन्टको एपारेटस कसरी चलाउने। अब प्राइम मिनिस्टर ले इन्स्टिट्युसनलाई बाइपास टोटली, किन मल्टिपार्टी सिस्टममा सबभन्दा अचम्म लागेको चाहिँ ओभरअल इन्स्टिट्युसनलाई बाइपास गरेर तपाईँको करको दायरा पनि फेसबुकबाट तपाईँको हटाइदिनुहुन्छ भनेपछि how इम्याच्योर्ड, होइन।
हटाउनु पर्ने अवस्था।
अब उहाँको बुझाइ के भइदियो भने डिजिटल भनेपछि आफै डिजिटल हुने, तपाईँ उहाँलाई देख्नै हुन्न, is virtual prime minister जस्तो भइसक्यो, होइन, कहाँ हुनुहुन्छ थाहा छैन, होइन।
कि चाहिँ एउटा व्यवस्था गरिदिनु पर्यो, प्रधानमन्त्रीले चाहेको खण्डमा सामाजिक सञ्जालबाटै नै त्यो चाहिँ लागू गर्न सक्नेछ भने एउटा थपिदिनु पर्यो।
अनि त्यो थप्नु त मिल्छ, तर थपे पनि अब त्यो प्रभावकारिता त फिजिकल प्रेजेन्स चाहिन्छ, प्रोसेस त हुनु पर्यो, होइन, प्रोसेस हुनु पर्यो, त्यसको सिस्टम न, किनभने देश बनाउने हाम्रो
अब भनेको त्यो बेलाको तत्कालको आवश्यकतालाई सम्बोधन गर्नको लागि त्यो पनि एउटा माध्यम हो भनेर बुझ्न चाहिँ सकियो। तर
फेसबुकबाटै, अनि त्यो फेसबुक डिजिटल होइन, त्यसलाई के छ भने अब डिजिटललाई फर्मलाइज त हुन त अहिले गरिसकेको छ कति कुराहरू, तर त्यो तपाईँले भने जस्तो रेगुलेसन अथवा ल नै ल्याउनु पर्यो।
सरकारले त्यसरी त्यहाँबाट गर्नु चाहिँ अहिलेको सन्दर्भमा राम्रो देखिएन,
तर उहाँले होइन, उहाँले त्यो चाहिँ इमेलबाट अनलाइनबाट आफ्नो इन्स्टिट्युसनलाई चाहिँ इन्फर्मेसन फ्लो गर्न पाइयो, होइन, किन इन्स्टिट्युसनबाट फ्लो हुने हो नि त कुरा, काम त इन्स्टिट्युसनबाट प्रोसेस हुने हो नि।
जानकारी दिनु पर्थ्यो।
अब हामीले फेसबुकमा राखेर त एफेक्टिभ हुने त होइन, होइन, त्यो जहाँ एफेक्टिभ हुनुपर्ने हो त्यहाँ डिजिटलाइज गर्ने हो,
त्यो मान्यता प्राप्तबाट हुनु पर्यो होइन।
हुनु पर्यो। किनभने नेपालमा भएको के भने इन्स्टिट्युसनहरू डेभलप नभएको हो नि त, इन्स्टिट्युसनहरू करप्ट भएको, इन्स्टिट्युसनहरू चाहिँ भाँचिएका, होइन, त्यसले राम्रो फङ्सन नगरेर नेसनल फङ्सन, राष्ट्र फङ्सन हुन गाह्रो भएको हो नि त। त्यो चाहिँ त्यतातिर चाहिँ लाग्नुपर्ने हो। सबभन्दा पहिलो काम केमा लाग्नुपर्ने हो भन्दाखेरि इन्स्टिट्युसनलाई इन्पावर गर्ने, होइन, इन्स्टिट्युसनबाट सिस्टमबाट देश चलाउने। त्यसै सिस्टमबाट देश चलेपछि भोलि तपाईँ जोसुकै प्राइम मिनिस्टर भएर आओस् न, जोसुकै मन्त्री भएर आओस् न, देश त इन्स्टिट्युसनले चल्छ नि त, इन्स्टिट्युसनलाई इन्पावर त्यहाँ जानुपर्ने। अब गभर्मेन्टमा किन आयो भन्दाखेरि कुशासन, भ्रष्टाचार, होइन, गरिबी, अनइम्प्लोइमेन्ट, यी विभिन्न कारणको फ्रस्ट्रेसन जनताले त्यो खोजेको छ अहिले। जनताले अहिले मलाई कहाँ लाग्छ नि यो संविधान संशोधनको कुरा जुन छ, जुन it's not relevant कि अहिले संविधानले केही पनि काम गर्न रोकेको छैन।
संविधान संशोधन गरेर अहिलेको जति पनि समस्या आम जनजीविकाका सवाल चाहिँ त्यसले सम्बोधन गर्दैन, त्यो राजनीतिक सम्बोधन मात्रै हुन्छ।
संविधान संशोधनले गर्दैन एक्ज्याक्टली हो। त्यो चाहिँ खालि त्यो यतापट्टिको कुरालाई डाइभर्ट गर्न मात्रै त्यहाँ लाग्ने, त्यो त्यहाँतिर लाग्ने नै होइन, त्यहाँतिर जाने नै होइन। जाने भनेको त कसरी चाहिँ इम्प्लोइमेन्ट बढाउने, होइन, अब विदेश जान रोक्नलाई त इम्प्लोइमेन्ट क्रिएट गर्नु, स्टार्टअप लोन कसरी डेभलप गर्ने मान्छेहरूलाई, होइन, भएका सबभन्दा ठुलो रिसोर्स एसेट भनेको त राज्यको सबभन्दा ठुलो एसेट भनेको त ह्युमन रिसोर्स हो नि त, होइन। ह्युमन रिसोर्स बेचेर हामी आफ्नो सर्भाइभल गरिरहेको राष्ट्र अहिले
विज्ञान सर, यो अहिले हामीले जति आशा गरिरहेका छौँ, अब त्यो आशा बिस्तारै पुरा पनि होला, तर तपाईँले भने जस्तो मर्निङ सोज the days भने जस्तो बिहानीको सङ्केतले अर्को एउटा सन्देश प्रवाह गर्छ भने जस्तो यो सरकार कहाँनिर चुकिरहेको छ? सरकारसँगै होइन, राजनीतिक रूपमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्नु पर्थ्यो, कसरी अगाडि बढिरहेको छ? उसले प्रथम महाधिवेशन पनि सम्पन्न गरेको छ, कतिलाई त मनोनित गर्ने क्रममा पनि रहेको छ। हामी सुन्दैछौँ उपसभापति पनि अर्को नयाँ चाहिँ व्यक्तिलाई चाहिँ छनौट गर्ने कुराहरू पनि सुनिरहेका छौँ। सरकार कहाँ चुकिरहेको छ? यो लिडिङ पार्टी चाहिँ अहिले के गर्नु पर्थ्यो, के भइरहेको छ?
होइन। यो लिडिङ जुन अहिलेको पार्टी छ, यो पार्टी त्यो फर्मुलेट नै भएको छैन कि पार्टी बनेकै छैन यो वास्तवमा, होइन। किनभने जनताको एसपिरेसनबाट अल्टरनेटिभ फोर्सेस खोज्दाखेरि हो त अगाडि आएको पार्टी हो, होइन। अब त्यसमा चाहिँ उहाँहरूले पार्टी फर्मेसनको प्रोसेसमा जुन ट्रान्जिसनल टाइम छ, त्यो कसरी पार्टी फर्म गर्ने भन्ने कुरा चाहिँ जस्तै इँटाको थुप्रोहरू भेला पारेर घर त बन्दैन नि, होइन, इँटाको थुप्रो मात्रै हुन्छ। घर बनाउन त त्यो इँटालाई मिलाएर राख्नु पऱ्यो, सिमेन्ट राख्नु पऱ्यो, होइन, इन्जिनियरले डिजाइन बनाउनु पऱ्यो, त्यस पछाडि मात्रै त्यसलाई चाहिँ कति मिक्स बालुवा, कति मिक्स सिमेन्ट बनाएर अनि घर बन्छ, रड कति चाहिन्छ, होइन, कुन कुन चाहिन्छ, त्यो सबै व्यवस्थित हुनु पऱ्यो, होइन। त्यस कारण उहाँहरूको कस्तो छ भने अहिले त्यो स्ट्रक्चरल डिजाइन नै बनेको छैन। त उहाँले डिजाइनमा म अघिदेखि भनिरहेको छु तपाईँलाई, राज्य बनाउने कुरामा पनि पार्टी बनाउने पनि डिजाइनमा वर्कआउट, प्लानिङमा वर्कआउट गरिरहनु भएको छैन। उहाँहरू चाहिँ एकैपल्ट के छ भने एक्सनमा मात्रै गइरहनु भएको छ। त्यसले गर्दाखेरि के छ भने एक्सनमा जाँदाखेरि अनि प्रब्लम बढी आउँछ, त्यो अगाडि आउन सक्ने प्रब्लम र इन्काउन्टर उहाँले पहिले नै त्यसलाई प्लानिङ भनेको पहिले नै देख्छ नि त, यो प्रब्लम आउन सक्छ है, यसको चाहिँ अनि यसरी गरौँ भने त्यो छैन। त्यस कारण उहाँले पार्टी नै बनाउन सक्नु भएको छैन अहिले, होइन? एकदम थुप्रिएको छ अहिले, सबै कार्यकर्ताहरू थुप्रिएका छन् त्यहाँ, होइन? कार्यकर्ताहरूको बिचमा चाहिँ
भनेको अहिले चाहिँ र मेटेरियल चाहिँ जम्मा भएको छ, त्यो स्ट्रक्चर बन्न चाहिँ बाँकी छ।
जम्मा भएको छ, स्ट्रक्चर बन्न बाँकी छ। त्यस कारण यो अहिले जति पनि भइरहेछन्, अब त स्ट्रक्चर बन्छ भन्ने पनि छैन। तपाईँ हामीले देखिरहेको छौँ कति ठाउँमा थुप्रो ल्याएर राखिरहेको ठाउँमा वर्षौँसम्म घर नबनाए पनि देखाएको छौँ, होइन? बन्छै भन्ने पनि छैन। तर जुन किसिमको उहाँहरूको मुभमेन्ट छ, होइन, स्पिड छ, होइन, उहाँले त्यो गाडी ब्रेक लाग्दैन भने ब्रेक लागेन भने त एक्सिडेन्ट हुन्छ नि त, होइन? स्पिड छ, स्पिड पनि छ, स्पिरिट पनि छ, त्यो दुइटै कुरा छ। तर स्पिड र स्पिरिटलाई गाइड गर्ने त्यो कोर भ्याल्युजहरू, स्ट्रक्चरहरू, नलेजहरू चाहिँ ल्याकिङ भइरहेको छ, त्यसलाई गाइड गर्ने
अहिले रासोपा जसरी अगाडि बढिरहेको छ, ऊ एउटा चाहिँ संरचना बन्नै ऊ बाँकी तपाईँको भनाइ हो, बन्ने क्रममा रहेको छ, उसमा स्पिड पनि देखिएको छ, स्पिरिट पनि छ, तर उसले जति एउटा गर्नुपर्ने हो त्यसको आकार लिनुपर्ने हो, त्यो आकार लिन सकिरहेको छैन।
सकेको छैन।
पहल चाहिँ भइरहेको छ कि छैन? एउटा चाहिँ पहलको लागि चाहिँ कसले कदम चाल्नुपर्ने हो?
होइन होइन, प्रयास त तपाईँको प्रयास त हुन्छ नै, त्यो प्रयास त गर्छ नै। तपाईँको कस्तो भयो भने म जङ्गलमा बाघको ठुलो आतङ्क भएछ, होइन? आतङ्क भएपछि जङ्गलका सबै जनावरहरू मिलेर यसलाई हटाउँ, होइन, अनि राजा चाहिँ बाँदरलाई बनाउँ भनेर एउटा बाँदरलाई राजा बनाइदियो, होइन? राजा बाँदर राजा बन्यो। राजा भएपछि सोल्युसन प्रब्लम आउँछ नि त मान्छे। एउटा हरिणको बच्चा कसैले अर्कोले खाइदियो, बाघले खाइदियो, कुदेर आएर राजालाई भन्न आयो। राजा अब दौडेर गयो, दौडेर गयो, स्पिडमै दौडेर गयो। अनि त्यो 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 डेन जुन बाघले खाइरहेको त्यो डेनको अगाडि एउटा रुख माथि र तल, माथि र तल त्यो बाँदर एकदम स्पिडमा दौडेको छ, तल उता खाइरहेछ। सबै आएर के भयो महाराज, हाम्रो त त्यहाँ खाइरहेछ त भन्दाखेरि, होइन म गरिरहेको छु त, म त पुरा प्रयास गरिरहेको छु, माथि र तल, माथि र तल दौडिरहेको छु त, स्पिडमा दौडिरहेको छु। उसले त सकेन नि त। यो अहिलेको अवस्था त्यस्तै नै देखिरहेको छु म। स्पिडमा काम गरिरहेछन्, तर के गरिरहेछन्, रिजल्ट के दिइरहेछन्, आउटकम के भइरहेछ, होइन?
नतिजामुखी जुन गति चाहिँ हुनुपर्ने त्यो नतिजामुखी गति चाहिँ हुन सकिरहेको छैन।
होइन, हामीले आतङ्क तुल्याउने बाघ त्यो सिंहलाई त फाल्यौँ होला पुरानो, होइन, तर आउने सब्सटिट्युट जुन अल्टरनेटिभ फोर्सेस चाहिँ त्यो अब गतिमा त छ, तर गति चाहिँ रिजल्ट ओरिएन्टल दिने गतिमा छैन। न पार्टी बनेको छ, होइन, न पार्टी र गभर्मेन्ट बिचको कम्युनिकेसन छ, न गभर्मेन्ट र अरू स्टेक होल्डर अरू पार्टीहरूको बिचमा कम्युनिकेसन छ, कुनै पनि सेक्टर
तर तपाईँले त्यसो भनिरहँदाखेरि जुन एउटा पहलको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन सुनसरी घटना भयो र त्यो घटनालाई चाहिँ एउटा सरकारको मात्रै त्यसमा सुनवाई गर्ने अथवा सरकारको मात्रै त्यो कार्य होइन, यो त सम्पूर्ण राजनीतिक दलकै सहभागितामा त्यसलाई चाहिँ समाधान निकाल्नुपर्छ भन्ने हिसाबमा त्यो एउटा पहल त भयो होइन।
होइन। सम्पूर्ण हो
अब कतिले चाहिँ के भनिरहेका छन् भने यो त प्रधानमन्त्रीको पहल हुनुपर्ने, गृहमन्त्रीको पहल हुनुपर्ने होइन, यहाँ त पार्टी सभापति चाहिँ अग्रसरता देखिएको छ, पार्टी सभापति नै प्रधानमन्त्रीको रूपमा चाहिँ देखिए भन्ने कुराहरू पनि आइरहेको छ। यो अगाडि आउन नसक्ने अनि फेरि मिलाउन खोजेको जस्तो पनि देखिने भनौँ न, एउटा चाहिँ बाध्यात्मक अवस्था पनि छ, किनभने अब कसले गर्ने त भन्ने पार्टी सभापति अग्रसरता देखाउनु पर्यो, त्यो एउटा हिसाबमा ठिकै होला। अर्को हेर्ने हो भने फेरि प्रधानमन्त्रीको त त्यहाँ कोही उपस्थिति पनि देखिएन नि भन्ने कुराहरू पनि आइरहेछ, किन यस्तो भइरहेछ?
छैन। त्यो अघि मैले भने त, अनि मैले अघि भने त उहाँ भर्चुअल प्राइम मिनिस्टर हुनुभयो, भर्चुअलमा मात्रै, अनलाइनमा मात्रै देखिने, एक्सनमा हुन्न। सायद अब उहाँको अब पर्सनालिटी नै त्यो हो कि अथवा पब्लिकलाई फेस गर्न सक्ने पर्सनालिटी नभएको पनि हुनसक्छ, होइन? कोही कोही मान्छे पब्लिकमा क्वेसन फेस गर्न नसक्ने अथवा मान्छे त्यो
त्यसो भन्ने हो भने त फेरि चुनावमा विभिन्न ठाउँमा गएर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफ्नो कुराहरू पनि राख्नुभयो।
होइन। त्यतिखेर अब त्यो त एन्टी इस्ट्याब्लिसमेन्ट रेथोरिक थियो, एन्टी इस्ट्याब्लिसमेन्ट रेथोरिकमा त जे भन्दा पनि त्यतिखेर हाई हाई हुन्थ्यो नि त। त्यतिखेर त अब यो भएन, हामी यो गर्छौँ, म काम गर्ने भन्ने त्यो थपडी बजिहाल्यो। त्यतिखेर त त्यो पुरानो पार्टीहरूको यत्रो तुस थियो मान्छेलाई कि उसले जे बोले पनि हुन्थ्यो। अब
होइन, त्यो त सिंहदरबारमा विभिन्न राजदूतलाई पनि उहाँले बोलाएर सामूहिक रूपमा चाहिँ उहाँले कुरा गर्नुभयो त फेरि त्यो पनि होइन, फेरि यसो हेर्दाखेरि त त्यो पनि देखिँदैन।
कुरा गर्नु होइन, त्यो चाहिँ त्यही त। अब त्यसमा क्वेसनेबल ठाउँमा एक्जिक्युसनमा इनिसिएसनमा अलिकति उहाँको चाहिँ केही प्रब्लम चाहिँ डेफिनेटली छ। अब त्यो प्रब्लम पर्सनालिटी प्रब्लम हो कि साइकोलोजिकल प्रब्लम हो कि होइन, प्रब्लम is there, त्यसलाई चाहिँ हामीले डिनाइ गर्न सकिँदैन। किनभने प्राइम मिनिस्टरले त सबै कुराको एकाउन्टेबिलिटी लिनुपर्छ नि त, इनिसिएसन त प्राइम मिनिस्टरले लिनु हो। कुरा त सबै पार्टीको काम हो, यो सर्वदलीय सबैले समाज बनाउने कुरा भने प्राइम मिनिस्टर, तर एक्जिक्युट गर्ने पोजिसन त गभर्मेन्टले नै हो नि, गभर्मेन्टलाई सहयोगी रूपमा अरूले गर्ने हो, तर ऊ मेन चाहिँ प्राइमेरी, ऊ सेकेन्डरी फोर्सेसहरू चाहिँ पोलिटिकल पार्टिजले ल उहाँले गरेको कुरामा हामी साथ दिन्छौँ, यो यो गर्नुहोस् भनेर उहाँले नै भन्ने, तपाईँले इन्स्ट्रक्सन दिने पोलिटिकल पार्टीको काम यो हो, तपाईँले यो यो गर्नुहोस् होइन, पार्टी त्यहाँ भइरहेको सद्भावलाई चाहिँ कायम राख्नलाई राजनीतिक विभिन्न कमिटीहरूमा राजनीतिक सद्भाव कसरी राख्ने, धार्मिक सद्भाव कसरी राख्ने, त्यो प्रक्रियाहरूमा तपाईँले आफ्नो काम गर्नुहोला, मैले गर्ने काम शान्ति सुरक्षामा गरौँला, इमिडिएट एक्सन यो होला, लङ टर्म एक्सन यो हो, किनभने यो अहिले इमिडिएट कुरा मात्रै होइन, यो भोलिको लागि पनि सोच्नुपर्ने, तर इनिसिएसन त प्राइम मिनिस्टरले नै लिने होइन। त्यसमा त
अहिले चाहिँ रवि लामिछानेले जुन अग्रसरता देखाएका छन्, यो बेला भनेको चाहिँ केही न केही सम्बोधन गर्नुपर्छ, सबैको पहल कदमी हुनुपर्छ भन्ने कुरा देख्छौँ होइन।
त्यो चाहिँ एकदम पोलिटिकल म्याच्युरिटी हो रविजीको।
अहिले चाहिँ कतिपय राजनीतिक दलहरू त्यो एउटा वैकल्पिक शक्तिको रूपमा आएको रासपालाई पार्टी मान्न तयार छैन, उसको नेतृत्वलाई पनि मान्न तयार छैन, इगोको रूपमा लिइरहेका छन् होइन। सधैँभरि यो इगोले मात्रै राजनीति चल्न सक्छ त उसो भए, किनभने बोलाएको ठाउँमा पनि कतिपय नेताहरू नगएको अवस्था छ होइन। यो किन यस्तो भइरहेछ?
होइन। अब जस्तो अस्ति त रविजीले बोलाएकोमा गए धेरैजना, खालि ओलीजी जानु भएन होइन, अरू त जानुभयो होइन। अब बिस्तारै त्यो त आउनै पर्छ एक्सेप्टेड। सुरुमा के हुन्छ भने एक्सेप्ट गर्न गाह्रो हुन्छ, किनभने 30 वर्षसम्म हामीले एकलौटी त त्यो हुकुमी शैलीमा चलाइराखेको, कसैलाई नमानेको, कसैले यहाँ आउनुहोस् भन्दाखेरि त्यहाँ जान सक्ने कल्चर डेभलप नभएको, अरूलाई त्यस्तो किसिमको कल्चर त्यो ट्रेडबाट आएको लिडर्सहरूलाई एकैपल्ट एक्सेप्ट गर्न गाह्रो हुन्छ। तर बिस्तारै अब रियालिटीलाई त मान्नै पर्छ होइन, जे फ्याक्टलाई त मान्नै पर्छ। बिस्तारै त्यो कुरामा त उहाँहरू आउनु होला, किन ढिलो चाँडोको कुरा हो, किनभने नेसनल कन्सेन्सस बिल्ड कति कुराहरूमा त राष्ट्रिय सङ्कटमा परेको समाजमा त्यस्तो आउँदाखेरि मिल्नुपर्ने हुन्छ। बिस्तारै एमाले पनि उहाँ नआए पनि अरू उहाँको प्रतिनिधित्व आएका छन् होइन, दोस्रो तहका नेताहरू आएका छन्, त्यहाँदेखि त्यो त हुन्छ नै।
दोस्रो तहका नेता आउनु भएको छ।
तर अब के देखियो भने प्राइम मिनिस्टरको र प्राइम मिनिस्टरलाई चाहिँ अघि तपाईँले भने जस्तो म अघिकै प्रश्नमा गएँ, उहाँलाई के पनि लाग्यो होला भने यो रासपा भएको कारणले यो दुईटै आएको होइन, मेरो कारणले आएको हो होइन।
ए
बाई टेक्निकली यो पार्टी सिस्टम भए पनि जितेको बालेन भनेर जितेको, सबै चुनावमा जतिवटा क्षेत्रहरूमा छन् त्यहाँका मान्छेले त्यहाँका सांसद चिन्दैनन्, के भनेर भोट हालेका छन् भने बालेनै भनेर। त्यसले गर्दाखेरि उहाँलाई एउटा ठुलो इम्पावरमेन्ट पनि कस्तो भएको भने यो सबै मेरै कारणले जित्या हुन् होइन, मै भनेर जित्या हुन्, उनीहरूको आफ्नो क्वालिटीले जितेका 15-20 जना होलान्, तर धेरैजसो त मेरै कारणले मेरै नामले बालेन भनेर जित्यो, देख्न पनि हो पनि त्यो फ्याक्ट। त्यसले गर्दाखेरि उहाँलाई अलिकति बढी यङ एजमा त्यो खालको इम्पावर्ड हुँदाखेरि अलिकति घमण्ड इगो पनि आएको हुनसक्छ। यी सबैलाई मैले सोधिरहनु आवश्यक नै छैन, गरिरहनु आवश्यक छैन। म काम गर्न आएको, म काम गर्छु, यहाँ गएर बोल्ने टकेटिभ किन हुने भन्ने एटिट्युड पनि डेभलप भएको हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। तर जे जति एटिट्युड जे जस्तो कारण भए तापनि देशको नेतृत्व लिने मान्छे अभिभावक हो, उसले हरेक समस्याहरूमा आफ्नो चाहिँ जिम्मेवारी लिँदाखेरि इनिसिएट चाहिँ गर्नैपर्छ।
भनेको यसले चाहिँ रासपालाई कस्तो खालको समस्या निम्त्याउन सक्छ भनौँ न अब, किनभने या त मेरो कारणले हो, रासपाको कारणले होइन, बालेनको कारणले हो भन्ने एउटा त्यो भित्रभित्रदेखिको अहमता, मनोविज्ञान होइन, त्यो देखिन्छ पनि कतिपय सन्दर्भमा।
मनोविज्ञान
बाहिर पनि हामी सुन्छौँ, अब त्यो ठाउँै नभएको ठाउँमा, मान्छे नै नसुनेको ठाउँमा, पार्टी नै नचिनेको ठाउँमा पनि त्यहाँ घन्टीमा भोट हालेर चाहिँ मान्छे जिताएको छ।
ठाउँमा हो भन्ने
कतिले त अब चुनावमा के कस्तो भयो त्यसको लेखाजोखा यो चुनावै होइन भन्ने पनि कतिपय छन् होइन। यसले चाहिँ कस्तो समस्या निम्ताउन सक्छ रासोपामा? किनभने यो त सधैँ यस्तै यस्तै भइरह्यो भने त यसले त मनमुटाव ल्याउन सक्छ होइन, पार्टीमा चाहिँ विद्रोह हुन सक्ने सम्भावना पनि देखियो।
होइन, ढिलो चाँडो पार्टीमा स्प्लिट आउन सक्ने प्रोभाबिलिटिज हाई छ, किनभने जहाँ पनि त्यही त हो, तपाईँको अलिकति कम्युनिकेट बिचमा भाइब्रेन्ट अर्गनाइजेसनलाई भाइब्रेन्ट हुनलाई कम्युनिकेसन is very important होइन।
हो।
पार्टीको स्ट्रक्चरभित्र, पार्टीको लिडर्सहरूभित्र, पार्टीका सांसदहरूसँग होइन, एक्लै सामूहिक रूपमा विभिन्न कुराहरूमा चाहिँ कम्युनिकेट गर्ने भएन भने त्यो बिस्तारै एक्युमुलेसन हुँदै जान्छ होइन। बिस्तारै बिस्तारै त्यसलाई चाहिँ एक्युमुलेसन भन्ने जाँदा ढिलो चाँडो यो एटिट्युड चेन्ज भएन र यसै किसिमले अगाडि बढ्दै जाँदाखेरि पार्टीमा स्प्लिट हुने सम्भावना चाहिँ धेरै नै हाई छ, धेरै किनभने हामीले अरू पनि पार्टी देखाएको छौँ इतिहासमा होइन। नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू त कतिवटा फुट भयो, किनभने ह्युमन बिङ भनेको साइकोलोजीले पर्सनल रेसनालिटीले काम गर्छ नि, स्वार्थले काम गर्छ नि त। चाहे त्यो स्वार्थको त्यो मापदण्ड जस्तोसुकै होस् होइन, कति एकदमै पर्सनल स्वार्थ होला अथवा संस्थाको स्वार्थ होला, संस्थाको अर्थ स्वार्थहरू चाहिँ को चाहिँ कन्टिन्युममा हाई लो होला, त स्वार्थले त काम गर्छ, ह्युमन बिइङ त त्यही हो होइन। त्यो भएको हुनाले त्यो सबै एस्पेक्टलाई साइकोलोजिकल, मनोवैज्ञानिक अवस्था सबै कुराहरू नबुझिकन आइसोलेट भएर अब कस्तो छ भने ब्यालेन्सिङ एक्टको तपाईँको राज्य चलाउन you should have a quality of balancing act within the internal फोर्सेसमा पनि ब्यालेन्स गर्नु पऱ्यो, एक्सटर्नल फोर्सेसहरूलाई पनि ब्यालेन्स गरेर जानु पऱ्यो। त्यो नदेख्दाखेरि पार्टीको स्प्लिट यही किसिमले जाने हो भने चाहिँ एकदमै हाइली प्रोभाबल पार्टी स्प्लिट।
यो रासोपा पार्टी चाहिँ एउटै डल्लो छ कि यो चाहिँ डल्लो बन्न बाँकी छ?
अनि डल्लै भन्नु बाँकी छ अब होइन।
कतिवटा टुक्रा छ त उसो भए यसमा?
होइन, त्यो मैले अघि भने इँटाको टुक्रो जस्तो थुप्रै इँटाहरू छन् त्यहाँ होइन, त्यसलाई अब प्लास्टर गरेकै छैन, नगरेपछि त्यो एक एकवटा एक एकवटा गर्दै टुट्दै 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 पनि जसरी भेला हुँदै गयो त्यसरी नै त्यो टोटल अर्गनाइजेसनल स्ट्रक्चरल फुट्ने, टोटली फुट्ने चान्सेस पनि छ। त्योभन्दा अगाडि नै त्यो एक एकवटा इँटाहरू जसरी थुप्रेको थियो त्यो आफै आफै बेग्लै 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 भएर त्यसलाई चाहिँ सानो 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 हुँदै जाने अवस्था पनि छ।
यो एमाले, कङ्ग्रेस अथवा पहिलेको माओवादी, अहिलेको नेकपा लगायतका अन्य दलहरू छन् नि, यो गुट भन्ने हामीले सुन्छौँ होइन, यसको गुट, फलानाको गुट भन्ने कुराहरू सुनिरहेका छौँ होइन। त्यो अरू पुराना राजनीतिक दलमा जस्तो गुट छ कि यसमा के छ खासमा?
होइन, गुट भनेको यो नेचुरल चिज हो। हेर्नुहोस्, तपाईँको जहाँ पनि गुट हुन्छ, तपाईँको सानो क्लासरुममा पनि क्लासमा साथीहरूको एउटा मन मिल्ने मान्छेहरू एकातिर होइन, अर्को एउटातिर साथीभाइहरू पनि गुट हुन्छ।
ए
त्यहाँदेखि गुट त यो यसलाई डिनाइ गर्नै सकिँदैन, गुट सबैतिर छ। खालि गुटको इन्ट्रेस्ट चाहिँ ग्रेटर इन्ट्रेस्ट हुनु पर्यो भन्ने मात्रै हो।
ए
गुटको इन्ट्रेस्ट के हुनु पर्यो भने पार्टी बनाउने, देश बनाउने इन्ट्रेस्ट भयो भने विभिन्न गुट भए पनि त्यसले राम्रै काम गर्छ। तर गुटको स्वार्थमा बढी हाबी हुँदाखेरि नै यी सबै बिग्रिएको। गुटको स्वार्थ, मेरो स्वार्थ, त्यहाँदेखि गुट त डेफिनेटली छ, ठुलो गुट देखिहाल्ने, सिधै देखिन्छ, किन दुईवटा बालेनजी र उहाँहरूको दुईवटाको बिचमा जोडेको त्यो बनाउँदैखेरि जोड्दाखेरि त मेजर गुट त रविजीको र बालेनजीको गुट छँदैछ। त्यसपछि पनि आफ्ना त्यो ठुलो गुटभित्र पनि उपगुटहरू हुन्छन् नै, डेफिनेटली हुन्छन्, त्यसलाई चाहिँ गुट छैनन्, गुट हुँदैनन्। तर गुटले अर्गनाइजेसनलाई इम्प्याक्ट गरेको छैन होला अहिले, त्यो बेग्लै कुरा, त्यसले चाहिँ पार्टीलाई अहिले बिगारिसकेको छैन होला होइन। तर त्यो बिग्रिने क्रममा यसरी नै चाहिँ त्यसलाई म्यानेज नगर्ने हो, उनीहरूको इन्ट्रेस्ट।
बिगार्न खोजेको छैन होला, बनाउन चाहिँ कति खोजेको भन्ने विषयले महत्त्व राख्छ। यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, आजको व्यक्ति विषय विशेषमा हामीसँग विश्लेषक विज्ञान प्रसाई हुनुहुन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा हामीसँग विश्लेषक विज्ञान प्रसाई हुनुहुन्छ। विज्ञान सर, अघि हामीले गुटको कुरा गरिरहेका थियौँ। गुट त अपरिहार्य जस्तै छ, तर त्यो गुट के को लागि भन्ने चाहिँ महत्त्व राख्दो रहेछ। गुटले चाहिँ पार्टीलाई होस् अथवा सङ्गठनलाई होस् होइन, अथवा संस्थालाई होस्, उसको बृहत्तर विकासको लागि, हितको लागि चाहिँ काम गर्नुपर्ने हो। तर गुट भन्ने बित्तिकै पार्टीमाथि कमजोर बनाउने र एउटा पक्षलाई चाहिँ हाबी गराउने त्यस्तो खालको परिपाटी राजनीतिक दलमा देखिन्छ। अहिले यसो हेर्ने भने कङ्ग्रेसमा पनि त्यो गुट देखियो, त्यहाँ चाहिँ दुईवटा विभाजन भएको छ। एउटाले चाहिँ विशेष महाधिवेशन गर्यो, उसले मान्यता पायो, त्यो मान्यतालाई पनि अर्को पक्षले चाहिँ स्वीकार गर्न सकेको छैन, उसले छुट्टै बेला गरेको छ होइन। यो खालको अर्को यसो हेर्ने हो भने फेरि एमालेमा पनि त्यस्तो खालको गुट छ होइन, त्यहाँ पनि कतिपय सन्दर्भमा नेतृत्व परिवर्तन गर्नुपर्ने दबाब दिइरहेको कुरा हामी सुनिरहेका छौँ। अब यताबाट हेर्ने हो भने फेरि नेकपा अथवा कम्युनिस्ट पार्टीहरू फेरि यो एउटै ठाउँमा चाहिँ आउन खोजिरहेको जस्तो पनि देखिन्छ होइन। तपाईँलाई के लाग्छ, कङ्ग्रेसमा देखिएको जुन यो गुट र त्यसले सिर्जना गरेको परिवेश र यसले चाहिँ दिएको राजनीतिक सन्देश कस्तो लागिरहेछ?
अब यसबाट त हामीले छर्लङ्ग देख्यौँ नि गुटले कस्तो खालको गुटहरू डेभलप भएछ भने पार्टीहरूमा होइन, पार्टीहरूको टुटफुट र जोड्ने क्रम जुन छ त्यो गुटहरूको स्वार्थ सत्ता केन्द्रित होइन र पावर सेन्ट्रिक, पिपल सेन्ट्रिक भन्दा पनि पावर सेन्ट्रिक भएको हुनाले अहिलेको जुन अवस्था, राजनीतिक अवस्था देखा पर्यो मुलुकमा, यो त पार्टीहरूको गुट उपगुटको नेगेटिभ एक्टिभिजमले गर्दाखेरि भएको, पोजिटिभ एक्टिभिजमले होइन जुन हुनुपर्थ्यो होइन। पार्टी नेपाली कङ्ग्रेस पार्टी थियो यत्रो ठुलो पार्टी होइन, त्यहाँभित्रको गुटले आफू जुन डोमिनेट, मैले अघि गभर्मेन्ट चलाउनुदेखि हरेक कुरामा मैले के जोड्दैछु भने इन्स्टिट्युसन होइन, पार्टी पनि पार्टीको विधानले, पार्टीको दिएको रुल्सले त्यो इन्स्टिट्युसनल रूपमा चलेको भए गुटका कुराहरू, गुटका स्वार्थहरू पनि त्यसैबाट चाहिँ त्यसले निकास खोजेको भए न नेकपा एमाले अथवा कम्युनिस्ट पार्टी न नेपाली कङ्ग्रेस पार्टी यो अवस्थामा पुग्थ्यो। अब नेपाली कङ्ग्रेसमा के थियो भने शेरबहादुरजीको आफ्नो स्ट्रङ गुट थियो होइन, त्यो गुटले गर्दाखेरि अहिलेका जुन गगन थापाजी, विश्वप्रकाशजी उहाँहरू महामन्त्री भए तापनि उहाँहरूले काम गर्न सक्नुहुन्न त्यतिको अवस्थामा, किनभने पार्टीले के थियो भने विधान संशोधन गरेर पार्टीमा पनि यो सामूहिक रेस्पोन्सिबिलिटीको अध्यक्षको प्रणाली होइन, सामूहिक रेस्पोन्सिबिलिटीको प्रणाली भनेर विधान संशोधन गरेको थियो। तर पनि के भयो भने बाई डिफल्ट नर्म्स सभापतिले नै चलाउनुहुन्थ्यो पार्टी होइन। सभापतिले चलाउँदाखेरि उहाँले आफ्नो स्वार्थको, आफ्नो इन्ट्रेस्टले केमा आएर भने 4 वर्षमा अधिवेशन गर्नुपर्ने नियमित अधिवेशन, कुनै विशेष परिस्थिति, भुइँचालो आयो, भूकम्प आयो, यस्तै जेनजी आन्दोलन भयो होइन, अब चाहिँ अरू नेचुरल डिजास्टर भयो, अरू कुराहरू भयो भने एक वर्ष सार्ने हो, तर उहाँहरू त्यसै पनि सार्ने र आफू अनुकूल बनाउँदै जाने, आफ्नो गुटलाई नै फेरि सत्तामा कसरी ल्याउने भन्ने कुराको
आफ्नो पक्षमा चाहिँ कसरी केन्द्रीय सदस्य पार्ने,
कसरी ल्याउने। नियमित अधिवेशन किन भएन भन्दाखेरि उहाँले सबैतिरको बुझाइ के थियो भने जनताको कार्यकर्ताहरूको भावना चाहिँ यो जेनेरेसनल चेन्ज खोजिरहेको थियो होइन, न्यू फेसेसहरू अलिकति स्पिड भएको आओस् भन्ने कुराहरू बुझिरहेको थियो। र गगन थापा नियमित अधिवेशन गगन थापा नै सभापति जित्छन् भन्ने कुरा चाहिँ उहाँले निर्गोल गर्नुभएको थियो र जित्ने हुँदाखेरि यो सभापति हुन नदिनलाई नियमित अधिवेशन उहाँहरूले गर्न चाह, त्यसलाई रोक्ने, इलोङ्गेट गर्ने र त्यसरी गुटले त्यसले गर्दा के भयो त आफ्नो गुटलाई सत्तामा राखिरहनुपर्छ।
रोक्ने, यता परसार दिने।
अब डेमोक्रेटिक प्रोसेस हो, अर्गनाइजेसनल इन्ट्रेस्ट हो, क्याडर्सको एसपिरेसन के छ त्यो अनुसार चाहिँ नियमित फ्लोमा हुन दिएको भए तपाईँको चाहिँ कुनै पनि पानी बहावको पानीलाई रोक्न खोज्यो भने त्यसले फुटेर त त्यो ड्याम जताततै उ त गर्छ नि। काङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो, सबै कुरा चाहिँ एकदमै स्वार्थ केन्द्रित। अहिले पनि तपाईँ हेर्नुहोस्
अहिले चाहिँ कङ्ग्रेसको खुट्टामा आफैले बन्चरो कसले हानिरहेछ?
होइन, अहिले आफै बन्छरो त हाम्रो जो अहिलेसम्म मन्त्री, पार्टीको पदाधिकारी र पार्टीमा बसेर जसले देश पार्टी चलाउनु भयो उहाँहरूले नै हानिरहनु भएको छ नि त।
ए
उहाँहरूको अहिले पनि माग तपाईँको अहिले पनि के छ भने त्यो जुन माग छ 111 जना अथवा जो पुरानो केन्द्रीय समिति पुरै मर्ज गर्ने भन्नुहुन्छ होइन, उहाँहरूको कति एउटा विशेष अधिवेशनको सभापति पनि मान्ने, त्यसको टिकट लिएर पनि जाने, त्यही सभापतिलाई पनि मान्ने होइन, अनि यो होइन पनि भन्दै फेरि जाने, अनि फेरि त्यसमा चाहिँ मर्ज गर भन्ने पनि फेरि होइन, आफ्नो स्वार्थ केन्द्रित देखियो। आफ्नो गुटलाई त्यहाँ मर्ज गर्ने भन्ने भन्दा पनि उहाँहरूले पार्टीको हितलाई देख्ने भने त उहाँहरू जस्तो अपर्च्युनिटी नभएको त योग्य मान्छेहरू पार्टीभित्र होइन, कहिले केही मागेनन्, झन्डा बोकेर हिँडे, तर उनीहरू नेताको पछि कुद्ने त्यस्ताको एउटा वाइट लिस्टिङ गरेर उहाँहरूले र पुनवाजीहरूले ल 111 जनामा यतिजना मान्छे यहाँ गएर अहिलेसम्म कुनै सत्तामा पुगेका छैनन्, यिनीहरू अन्यायमा परेका छन् होइन, पार्टीको लागि क्यापेबल छन्, गर्न सक्छन्, यी मान्छेहरू एजको कुरा होइन, पार्टीमा लागेका इमान्दार मान्छेहरूलाई चाहिँ ल चाहिँ गगनजीले राख्नुहोस् न त भन्न सक्नु भएको छ त छैन नि, उहाँले त्यो भन्न सक्नु भएको छैन। हामीलाई नै चाहियो, हामीलाई नै चाहियो, हामी नै हुनु पर्यो, अझै हामी नै नेता भएर हामी चलाउनु पर्यो, यिनीहरूले चलाउन सक्दैनन्, यी केटाहरूले चलाउन सक्दैनन् भनेर चाहिँ अझै पनि
भनेको आफूभन्दा बाहेकको नाम दिन पनि उनीहरू तयार छैनन्, होइन?
तयार छैनन् होइन, आफै हुनुपर्ने। भने यस्तो सत्ता केन्द्रित आफू केन्द्रित नेतृत्वहरूले गर्दाखेरि चाहिँ यो गुटको कुरा जुन छ उहाँले अर्गनाइजेसनल इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टमा काम गरेको भए त यो हुने नै थिएन। यसमा त हामी डिस्कस विवादित छर्लङ्ग देखिएको छ कि
तपाईँलाई चाहिँ के लाग्छ, अब त नेकपामा ओली र प्रचण्ड मिलन भएको कुराहरू हामी देख्यौँ होइन, एउटा चाहिँ एकता गर्नको लागि उनीहरूले चाहिँ एउटा अहिलेको समयमा हामी छुट्टिएर होइन जोडिएर चाहिँ जानुपर्छ भन्ने कुरा।
ओ जानुपर्छ। अब यसमा यस्तो छ, अब यो सर्भाइभल म्याट्रिक्स हो होइन, तपाईँको चाहिँ यत्रो चाहिँ दुईवटा जोडेको बेला झन्डै दुई तिहाई आएको कम्युनिस्ट अहिले सखापै भए जस्तो देखियो नि। अबको जेनेरेसनले मार्क्सका कुरा अथवा चाहिँ वर्ग सङ्घर्ष र वर्ग शत्रु, धनीहरू चाहिँ हाम्रा शत्रु हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने कम्युनिस्टहरू आफै धनी भए, अनि उनीहरूले ल्याएका कुराहरूको मार्क्स, वर्ग सङ्घर्ष, वर्ग शत्रु, अनि त्यहाँ भूमि ल्यान्ड रिफर्मको कुराहरू ल्याए। अब सुकुम्बासी नै आफै नेताहरू नै आफै सुकुम्बासी हुँदै जग्गा लिने, उनीहरूको जुन कोर भ्याल्युजमा जनताको
तपाईँले चाहिँ प्रचण्डले भनेको कुरा तपाईँले सुन्नुभयो कि भने यो एकदमै लेटेस्ट चाहिँ उहाँले चाहिँ आफ्नो भनाइराख्नु भएको थियो। जसरी यो सरकार बन्यो एकै दिनमा चाहिँ हाउ गरेर चाहिँ सत्ता नै सिद्ध्याउन पल्टाउन सकिँदो रहेछ, सदरमुकाममा 5-7 लाख चाहिँ उता जिल्ला जिल्लामा चाहिँ केन्द्रमा 5-7 लाख, जिल्ला जिल्लामा चाहिँ 1-1 लाख मान्छे उतार्ने हो भने त यो त झ्यापझुप हुँदो रहेछ भन्ने कुरा यसो गर्नु पर्यो अब भनेर उहाँ जुन खालको चाहिँ एउटा अभिव्यक्ति आयो नि।
हुँदो त रहेछ होइन, हुँदो त रहेछ, तर उहाँले के बुझ्नु भएन भने उहाँले आह्वान गर्दाखेरि 5-7 लाख त के 5-7 हजार मान्छे पनि आउँदैनन् भन्ने चाहिँ बुझ्नु भएन होइन। उहाँ कहाँ चाहिँ ध्वङध्वङदीमा हुनुहुन्छ भने उहाँलाई जनताले किन साथ दिएका थिए, जुन कोर भ्याल्युजलाई साथ दिएका थिए त्यो उहाँले खाइसकेपछि अब त मान्छे उहाँले भने जस्तो 5-7 लाख हुन्छ होला, 5-7 लाखले ठप्प पार्न सकिन्छ होला होइन, आतङ्क मचाएर त्यसरी चाहिँ अस्तिको जस्तो सत्ता परिवर्तन गर्न सकिन्छ होला, तर त्यो आउनको लागि जनता भित्रबाट जोसिएर आउनु पर्यो नि, मर्न तयार हुनु पर्यो नि। अब प्रचण्डले आह्वान गर्दाखेरि कुनै बेला मान्छे मरेका हुन् नि त, कुदेका हुन् नि त, किनभने यसले केही गर्छ, देश बनाउँछ, रेडिकल ट्रान्सफर्मेसन ल्याउँछ देशमा भनेर प्रचण्डले गर्छ। त्यतिखेरको अवस्थामा उहाँले भन्दाखेरि 5-7 लाख के अझ 10-15 लाखै मान्छे आउँथ्यो होला सबैतिर। अब उहाँले 10-15 हजार मान्छे पनि आउँदैनन्। उहाँको स्ट्रेन्थ के हो त? मोरल स्ट्रेन्थ सबै गइसक्यो होइन, कम्युनिस्टको त्यो कोर भ्याल्युको स्ट्रेन्थ त्यसमा त्यो सबै गइसक्यो, आफ्नो सबै शक्तिहरू क्षीण भइसकेपछि उहाँ पुरानो बाघ त हो, तर दाँत साथ फुक्लिएको बाघ हो, उहाँले टोक्दा अब दुख्दैन, काउकुची लाग्छ होइन, फुस्केको दाँतले। त्यो अवस्था चाहिँ उहाँले बुझ्नु भएको छैन।
भनेको प्रचण्डको दाँतले टोक्दाखेरि दुख्दैन, चपाउँदैन, त्यो चाहिँ काकुती लाग्छ।
अब दुख्दैन, जब काउकुची लाग्छ उहाँको, सबै दाँत फुसिसकेको बाघ हो।
तर पनि एउटा आशा त मर्यादा रहन्छ नि होइन, शासनमा एउटा चाहिँ नेतृत्वमा पुग्ने, सरकार चलाउने त्यो आशा त अझ जीवितै राख्नु भएको छ उहाँले।
उहाँ यो त्यही त छ त, यो चाहिँ कस्तो छ भने उहाँहरू बाँचिन्जेल सत्तामा बस्नुपर्छ भन्ने जुन रोग त्यो सबै पार्टीमा रोग लाग्यो। अझ उहाँको त सधैँ अध्यक्ष भइरहने, अझै पनि उहाँको के छ भने यो पावर सर्भाइभल टेक्निक्स, यो चाहिँ भोलि चाहिँ हामी चाहिँ सबै बसेर अलिकति यसलाई अगाडि बढाउने भन्दा पनि अलि उहाँले इमिडिएटली सत्ता एकीकरण गरेर मन्त्रीको प्रदेशमा रिसोर्सेसहरू, बजेट एलोकेसनहरूमा आफ्नो चाहिँ भूमिका उ गर्नलाई एमालेसँग मिलेर र एमालेसँगै मिलेर अब प्रमुख प्रतिपक्ष पनि हुन पाइन्छ कि माथि होइन, त्यो सत्तामा कसरी पुग्न पाइन्छ भन्ने त्यो ओभरअल स्ट्राटेजी उहाँको दिमागमा घुम्ने चाहिँ त्यो त्यसैमा मात्रै उहाँ घुमिरहनु भएको छ। उहाँको अझै फोकस
हुन त 32 सिटले नि सरकार चलाएरै देखाउनु, जादु नम्बर त उहाँसँग जहिले पनि हुँदो रहेछ, अहिले पनि जादु नम्बर त उहाँसँग रहेछ होइन।
देखा हो, उहाँ चाहिँ अझै पनि पिपल सेन्ट्रिक हुनुहुन्छ उहाँ।
उसो भए प्रदेशमा त उहाँले भत्काएर चाहिँ अब बनाउन लाग्नु भएको छ फेरि।
हो, अब यो केही समय अझै ठिक छ उहाँलाई, तर यो लङ टर्म अब सिद्धिँदै देखिरहेको छ कसरी यो सिद्धिँदै सिद्धिँदै माओवादी भन्ने चाहिँ सिद्धिएर अब अहिले उहाँ भइसक्यो, अब उहाँ चाहिँ सिद्धिँदै गइसक्यो। किनभने कम्युनिस्टहरू लगभग अबको कन्टेक्समा कम्युनिस्टहरू नेपालबाट सिद्धिए, किनभने जुन कोर भ्याल्युजमा उहाँले पक्रिनु भएको थियो, अब त्यो डिजिटलाइजेसनको युगमा होइन, मान्छेहरूको युवाहरूको सोच, अनइम्प्लोइमेन्ट, विभिन्न अर्कै एसपिरेसनमा गइसकेकोमा अब भूमि सुधारका कुरा ल्याएर आफै भूमि सुकुम्बासी हुने होइन, वर्ग सङ्घर्षका कुरा लिएर आफै धनी हुने, अब यी कुराहरू जनताले पत्याउँदैन। र अब कम्युनिस्ट नेपालमा अब पनि मौलाउँछ अथवा फेरि बढेर आउँछ भन्ने कुरामा मलाई विश्वास छैन।
तर तपाईँ त्यसो भन्दा चाहिँ कङ्ग्रेसको हालत पनि त्यही नै छ नि त, किनभने आफै चाहिँ उनीहरू चाहिँ लडिरहेछन्, आफैले आफैलाई पिटिरहेछन्।
होइन, कङ्ग्रेसको तपाईँले कम्युनिस्ट र कङ्ग्रेसमा तपाईँले फरक के देख्नुहुन्छ भने कम्युनिस्टको सेकेन्ड जेनेरेसन अलिकति गर्न सक्ने नेता खोइ त त्यहाँ रिभोल्ट गरेर देशलाई नेतृत्व, नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व जुन भर्सन 2 भनिरहेछ त्यो नेतृत्व नेपाली कङ्ग्रेसको मात्रै नेतृत्व होइन, देशकै सम्भावना बोकेको नेतृत्व छ त्यहाँ होइन। गगन थापाको जतिसुकै नेगेटिभ कुराहरू जेसुकै आए तापनि त्यत्तिको क्वालिटी भएको नेतृत्व युवा, उहाँ चपार्नुपर्ने कुराहरू धेरै होलान्, विकनेस होलान्, तर त्यत्तिको स्ट्रेन्थ भएको पनि, त्यत्तिको पोलिटिकल एक्युमेन भएको, त्यत्तिको नेसनल इन्टरनेसनल डाइनामिक्स बुझेको देशमै अर्को युवा छैन जुन नेपाली कङ्ग्रेसमा छ।
तर त्यति हुँदा हुँदैन तपाईँले यो भन्नुभयो, हुन त एउटा व्यक्तिको एउटा पटकको प्रतिस्पर्धाको उसको क्षमता मापन होइन, पटक पटकको प्रतिस्पर्धाबाट उसले कस्तो क्षमता छ भन्ने देखिन्छ। यो पहिलो पटकको प्रतिस्पर्धा होला।
त्यो उहाँको हार यो
तर पार्टीभित्रबाट हामीले देखेको सुनेको चाहिँ के भने विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन मार्फत चाहिँ चुनावमा गयो, के लछार पाटो लाग्यो त?
होइन, यो अहिलेको चुनावको हार त तपाईँको इमिडिएट रियाक्सन होइन नि त जनता, यो रियाक्सन त तपाईँको 30औं वर्षदेखिको रियाक्सन हो नि त। त्यो त एकछिनमा कुनै चेन्जिङ अफ गार्ड हुने, तपाईँको चाहिँ लास्ट आवरमा गार्ड चेन्ज गरेर कहाँ हुन्छ तपाईँको, त्यसले त त्यो त्यति पनि हुने अवस्था थिएन। यदि गार्ड चेन्ज नगरेको त्यति पनि सिट आउनु थिएन। जनता सिट त कुरै गरौँ, भोट माग्न जाने अवस्था थिएन। तपाईँको गाउँमा गएर चाहिँ जस्तै एमाले भोट माग्ने अवस्था रहँदैन थियो, मान्छे कुट्न जान्थे। काङ्ग्रेसको त एटलिस्ट हामीले खराबलाई पन्छाएर आएका छौँ है भन्नसम्म पाउने अवस्था चाहिँ विशेष महाधिवेशन नभए भोट माग्ने अवस्थामा के भनेर माग्ने? फेरि शेरबहादुरजीलाई 7पल्ट प्रधानमन्त्री भन्नु, 6पल्ट 5पल्ट बन्नुभयो, 6पल्ट प्रधानमन्त्री बनाउँ, हामी देश बनाउँछौँ भन्दै भोट माग्न जानु। यिनै जसले चाहिँ जनता यति साह्रो फ्रस्ट्रेटेड वाक्क दिक्क भएको अवस्थामा त्यही कुरा लिएर गएको भए त झन् काङ्ग्रेसको अवस्था त झन् खत्तम हुन्थ्यो।
अब
अबको 5 वर्षसम्म पनि काङ्ग्रेसले अवस्था रिभाइभ गर्न सकेन भने अनि चाहिँ यो विशेष अधिवेशनबाट आएका मान्छेहरूलाई
तपाईँले चाहिँ चुनावमा विशेष अधिवेशन भएर गगन थापाको नेतृत्वमा पार्टी अगाडि बढ्दाखेरि जति सिट आयो त्यसमा चित्त बजाउने ठाउँ छ।
छ
यदि पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा गएको भए त्यो झन् पतनै हुन्थ्यो।
त्यो पतनै हुन्थ्यो नि। तपाईँले देखिरहनु भएको छ जनता यसरी चाहिँ फ्रस्ट्रेटेड थियो होइन। तपाईँको त यो यतिको सिट आउने सम्भावनै थिएन नेपाली काङ्ग्रेसको। यो त स्प्लिटले उसले गर्दा यति कम आएको हुँदै होइन नि, तपाईँको कार्यकर्तै छैनन् अहिले। त्यही भएर त अहिले यो अद्यावधि गर्न चाहिँ कार्यकर्ता सबै फ्रस्ट्रेटेड छन्, सबै कार्यकर्ताले भोट घन्टीमा हालेका छन्, त्यो फ्रस्ट्रेसनले हालेका छन् सबै होइन। काङ्ग्रेसको अवस्था त र यी पुराना पार्टीहरूले त उकुस मुकुस पारेको कुरा त त्यो भदौ 24-25 ले देखाएकै छ नि होइन। त्यो कार्यकर्ताहरू पनि तिनै भित्रको नै हो सबै होइन। त्यस कारण यो अवस्था त काङ्ग्रेसको फुटले अथवा विभाजनले यो अवस्था आएको होइन। काङ्ग्रेसका नेतृत्वले गरेको भ्रष्टाचार, उनीहरूको आचरण व्यवहार, जनताप्रतिको व्यवस्था, कार्यकर्ताप्रतिको व्यवस्था, देश लुटेर खाएका यत्रो वर्ष त्यो जगडिएको विकृतिको विरुद्धमा आएको भोट हो त्यो।
अब यो यसो हेर्दाखेरि चाहिँ केही मिल्ला जस्तो पनि देखिने, केही हुन लागेको जस्तो पनि देखिने, तर समस्या त झन्झन बढ्दै गएको जस्तो पनि देखिन्छ। मैले अघि सुरुमा कार्यक्रमको सुरुवातमा भनेको थिएँ, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा जुन तरलता देखिरहेको छ र राजनीतिक तरलता त राजनीतिक दलहरूले मिलाउँदै जालान्, तर सामाजिक रूपमा चाहिँ देखिएको जुन समस्या छ यो समस्या त अलिक बढ्दै गएको जस्तो देखियो होइन। मान्छे मर्नु ठुलो कुरा हुन खोजिरहेको छैन अहिले। एउटा चाहिँ समाजमा चाहिँ एउटा दुई पक्षबीच चाहिँ विद्रोह ल्याइदिने कुराहरू चाहिँ बढ्दै गइरहेको हामी देखिरहेका छौँ। सुनसरीको घटनालाई लिएर हेर्ने हो भने त्यही देखिन्छ। अब वीरगन्जमा पनि त्यो फेरि त्यस्तो खालको चाहिँ हामी सामाजिक सद्भाव चाहिँ खलबलिएको होइन त्यस्तो देखिन्छ।
सामाजिक सद्भाव भड्किने खालको खलबली
यो किन यस्तो भइरहेछ? किन यो त भदौ 23-24 पछि त अब त एउटा ट्र्याकमा गयो, अब चाहिँ 35-30 वर्षदेखि चलेको अब राजनीतिक संस्कार सकियो भन्ने खालको एउटा मानसिकता बनेको थियो नि त।
सबै कुरा यो होइन। अब सम्भावना के छ भने 24-25 मा ठुलो हेक्टरको भुइँचालो गएको हो होइन। अब यो जुन स्ट्रक्चरल कल्चरल सप्रेसन होइन, अनइम्प्लोइमेन्ट जुन वर्षौँदेखि हामीमा जगडिएको छ, त्यो कुरालाई एड्रेस गर्ने इनिसिएसन अथवा तरिका नहुने भने अब त्यो भोल्क्यानो नै इरप्ट हुन सक्ने अवस्था चाहिँ छ। जुन समाजको जुन अहिले देखिएको त्यो सिराको घटना, तपाईँको त्यो रुखमा झन्डा चेन्ज गरेर अथवा डिजेले मात्रै हो, त्यो सर्फेसमा देखिएको कुरा मात्रै हो त्यो।
सुनसरीको।
सुनसरीको घटना त्यो देखिएको मात्रै हो त्यो होइन। त्यो चाहिँ त्यसैकै कारणले घटेको त वर्षौँदेखि तिनीहरूको भित्र चाहिँ गुम्सिएका अरू कुराहरू होलान् नि त, अपर्च्युनिटी नपाएका कुराहरू होलान् होइन, इम्प्लोइमेन्टको कुराहरू हुन्, आर्थिक गरिबीका कुराहरू छन् होइन, सम्म विभिन्न समस्याहरू जकडिएका कुराहरूको त्यो त एउटा ट्रिगर मात्रै हो नि त, ट्रिगर पोइन्ट मात्रै हो त्यो होइन।
यो अहिले विद्रोहपछि बनेको सरकार र सरकारले लिएको गतिलाई मन नपराउने पनि छन् नि होइन।
त्यो
यो चाहिँ आन्तरिक रूपमै त्यसबाट पनि काम गरिरहेको छ कि एउटा भू राजनीतिक हिसाबले चाहिँ यसमा कसले खेलिरहेको छ?
किन नहुनु? छैन छैन, त्यो छैन। त्यो मलाई जहाँसम्म लाग्छ यसमा इन्फिल्ट्रेट भएको जस्तो लाग्दैन, किनभने यसमा इन्फिल्ट्रेट हुने भएको पुराना पोलिटिकल पार्टिजहरू भाँचिएका छन् अहिले, स्ट्रक्चरली ड्यामेज भएका छन्। उनीहरूले यो खालको एक्टिभिटिज गर्ने हैसियतमै छैनन् अहिले। काहीँ गएर गाउँमा गाउँका कार्यकर्ताहरू पनि यसमा इन्फिल्ट्रेट गरेर त्यसलाई फ्युल गरौँ भन्ने खालको इनिसिएसन आगो ऊ त्यो केही पनि छैन। त्यो नभएको इन्फिल्ट्रेट यिनीहरूले गर्न सकेका छैनन् होइन। चाहँदा सक्थ्यो होलान्, गर्न सक्ने हो भने गर्थे होलान्, तर यिनीहरूले गर्न सक्ने अवस्थामा छैनन् यिनीहरू। त्यहाँदेखि त्यो इन्फिल्ट्रेट भएको होइन। तर के चाहिँ हो भने यसलाई हामीले जुन किसिमले चाहिँ म्यानेज गर्ने चाहिँ अहिले जुन देखाइएन भने चाहिँ अझ ठुलो यो अस्तिको विद्रोह चाहिँ सकिएको छैन, यो उकुस मुकुस अझ विस्फोट हुन सक्छ जुन किसिमले चाहिँ
भनेको त्यो 24, 23, 24मा भूकम्प गयो ठुलो रेक्टरको, त्यसको पराकम्प चाहिँ अब फेरि जान सक्ने होइन, कतिखेर जान्छ थाहा छैन।
झन् जान सक्छ। किनभने अहिले त्यही देखिरहेको छु, किनभने अब अहिलेको उनीहरूको खालि पुरानो नेतालाई समातेर जेल हाल्ने मात्रै जनताको एक्सपेक्टेसन हो नि, त्यो त वान पार्ट हो, पेनलाइज गर्नुपर्छ गल्ती गर्ने भन्नेलाई, तर काम सुशासन दिने, डेलिभरी दिने त अर्को पार्ट हो नि त, जुन मुख्य पार्ट हो त्यो मुख्य
न चाहिँ ठुला नेता र भ्रष्टाचारमा जोडिएका नेताहरू कारवाहीमा परे, न चाहिँ 23-24 को घटना घटाउने अथवा त्यससँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारवाही भयो होइन।
कारवाही भयो। हो, केही पनि देखेन, केही पनि देखेन।
यहाँ त केही पनि देखिएन नि त होइन। यो के हो, दुवै पक्ष चाहिँ विन विनमा गएका हो त उसले?
हो, त्यसकारण अब दुवै पक्ष विन विन भन्दा पनि दुवै पक्ष लुज लुज चाहिँ देखिरहेको छु। अब लुज चाहिँ भइरहेको छ सबै होइन, सबैले, किनभने
विन विन भनेको आफ्नो मात्र फाइदाको लागि।
आफ्नो फाइदाको लागि, तर देशलाई चाहिँ झन् डुबाउने अवस्था। मोर जति हामी चाहन्छौँ कि यो गभर्मेन्टलाई जुन एसपिरेसन थियो त्यसै पुरा नगरे तापनि जनताले केही न केही काम गरेर 5 वर्ष टिकिदियोस्, पोलिटिकल स्टेबिलिटी भयो भने तपाईँले अघि मान्छेहरू आत्महत्या गरे, आत्मदाहका कुराहरू भइरहेछन् विभिन्न, हो धेरै देखाएका छन् होइन।
हो, त्यो धेरै देखियो नि होइन। कोही गाडीमै दुईजना जलेको देखियो, कोही अर्को ठाउँमा चाहिँ जलेको छ।
हो, यो पोलिटिकल स्टेबल भएर होइन, पोलिसी स्टेबल भएर होइन, गरिखाने व्यवस्थाको व्यवस्था गर्नेतिर चाहिँ फोकस गरिदियोस् होइन।
यसको सन्देश चाहिँ के हो त? अब हुन त यो एउटा एकाध घटना त नभनौँ, किन यसमा धेरैवटा घटनाहरू घटिरहेका छन् होइन दिनानुदिन। यो भनेको त यो व्यवस्था अथवा यो सरकार अथवा अहिले भइरहेको काम चाहिँ आम नागरिकलाई चित्त बुझिरहेको छैन। उनीहरूको एउटा दैनिकी फेरिने अवस्था थियो, त्यो फेरिने सुरसार देखिएन र यो खालको अवस्था आयो।
काम छैन, तपाईँको एक्टिभिटिज नै त्यो देखिएन। तपाईँको बजेट जुन आयो तपाईँ त्यहीँबाट हेर्नुहोस् न, बजेटको बेस बढाउने हो क्या, बजेटको रेट बढाउने होइन कि, बजेटको बेस भनेर ट्याक्सको बेस बढाउने हो, सरी ट्याक्सको बेस बढाउने हो, ट्याक्स बढी रेभेन्यू कलेक्सन गर्नलाई ट्याक्स रेटहरू बढाउने होइन। ट्याक्स रेट बढाए पनि अल्ट्रा रिच, अल्ट्रा लग्जरी चिजहरू जुन छन्, तपाईँको विस्कीमा उसमा बढी ट्याक्स लगाइदिनुहोस् न, विदेशी उसी खाने भन्नेमा, विदेशी इम्पोर्ट गर्ने हाई ब्रान्डका लुगाहरूमा बढी ट्याक्स लगाइदिनुहोस् न, जनता खुसी हुन्छ नि। किन समाजवाद भनेर धेरै धनीलाई धनी हुन नदिने, त्यो रोक्ने, अनि त्यो पैसा लिएर गरिबलाई सोसाइटी डिस्ट्रिब्युसन गर्ने, समाजमा डिस्ट्रिब्युट गरेर गरिबलाई धेरै गरिब हुन नदिने, त्यो हो नि त समाजवाद भने त। तपाईँको चाहिँ त्यो चाहिँ मिडल क्लासलाई प्रमोट गरेर भोटको राजनीति, किनभने यसले इम्प्याक्ट गर्छ, मिडल क्लासले नै सबै कुराहरू इम्प्याक्ट गर्ने हुनाले भोटको राजनीति गर्दै मात्रै गरेर मिडल क्लासलाई इम्प्याक्ट हुने खालको मात्रै बजेट ल्याउने अथवा ट्याक्स ल्याउने होइन होइन। तपाईँको जुन देखाइरहेको छ जुन प्रोसेस होइन, तपाईँको खाद्यान्न बेसिक चिजहरू बिजुली चाहिन्छ, अब तपाईँको बेसिक चिजहरू हामीले जे जे चाहिएका छन्, स्कुल होइन, चाहे त्यो प्राइभेट होस् चाहे जुनसुकै स्कुलको, हेल्थको, यस्ता चिजहरूमा चाहिँ ट्याक्स लाउने होइन, लग्जरी चिजहरूमा ट्याक्स लाउने होइन।
तर अर्थ बुझेको मान्छेले यो अर्थ हुन किन सकेनन्?
तपाईँको यो नसकेको कारण चाहिँ के हो भने उहाँहरूको जुन स्कुलिङ छ नि, स्कुलिङ चाहिँ के छ भने उहाँले हार्वर्डबाट सायद होइन मास्टर्स गर्नुभयो स्नातकोत्तर, यो हार्वर्ड अक्सफोर्ड जस्तो चाहिँ इलाइट युनिभर्सिटिजहरूको चाहिँ कन्टेन्ट के हुन्छ भने वर्ल्ड इस्टाब्लिसमेन्टको पक्षबाट काम गर्छ उसले, वर्ल्ड ब्याङ्क, आइएमएफ,
भनेको हाम्रो जस्तो देशमा चाहिँ अर्थमन्त्री भनेको चाहिँ विष्णु पौडेल जस्तो चाहियो,
त्यस्तो मात्रै पनि भन्न खोजे होइन, जे होस् होइन, त्यो एक्ज्याक्टली त्यो भन्न खोजे होइन मैले, त्यो पनि होइन, त्यसको मतलब नपढे, तर उहाँले के छ भने त्यो ह्याट पढेको नलेज त्यो ठिक छ, त्यो स्कुलिङ चाहिँ ह्याट चेन्ज गर्नुपर्छ।
सुरेन्द्र।
तपाईँको टोटली ट्रान्सप्लान्ट कुनै पनि चिज, जस्तै तपाईँको म्याकडोनाल्ड अथवा यो केएफसी विदेशी हो, यहाँ ल्याउन पाइन्छ, तर यहाँको स्वाद अनुसार त्यसलाई रेसिपी चेन्ज गर्छ केही न केही, त्यो फ्रेमवर्क त्यही हो, फ्रेमवर्क चाहिँ त्यही हो, उहाँले पढेको कुराको फ्रेमवर्क उहाँहरूसँग बेटर फ्रेमवर्क छ, विष्णु पौडेल सुरेन्द्र पाण्डेहरूभन्दा फ्रेमवर्क चाहिँ वर्ल्ड क्लास इन्स्टिट्युसनबाट आएको मान्छेहरूको छ, तर उहाँले यहाँ लागू गर्दाखेरि चाहिँ अलिकति रेसिपी चेन्ज गर्नुपर्छ यहाँको माटो अनुसार होइन। फ्रेमवर्क नै युज नगर्ने त्यो कामै लाग्दैन, युजलेस। विष्णु पौडेल बेटर भन्नु खोज्या कदापि होइन, बेटर चाहिँ त्यही नै हो, तर त्यसलाई उहाँले के गर्नु पर्यो भने माटो अनुसारले रेसिपी चेन्ज गर्नु पर्यो।
भनेको माटो अनुसार रेसिपी चेन्ज नगर्दाखेरि अहिले चाहिँ सरकारले हटाउने होइन, मन्त्रीहरूलाई फेर्ने कसरत पनि गरेको हामी सुनिरहेका छौँ।
एक्ज्याक्टली यो केमा
त्यो चाहिँ साँच्चीकै यो काम नगर्दाखेरिको अवस्था हो अथवा सरकार प्रधानमन्त्रीलाई मन नपर्दाखेरिको अवस्था हो?
होइन तपाईँको
दुई हो मनमुटाव जस्तो देखिया हो उसो भए।
होइन, त्यो दुइटै कुरा हो, दुइटै कुरा। एउटा त पर्फर्मेन्स पनि हो होइन, पर्फर्मेन्स पनि दिन सकेका छैन, जुन एक्सपेक्टेसनको मापदण्ड छ त्यो पर्फर्मेन्स पनि दिन नसकेको, अर्को भित्रको आन्तरिक फोर्सेस पावर ब्यालेन्स पनि हो, त्यो त गुड त छ डेफिनेटली, त्यसले पनि काम गरिरहेको छ। त्यो दुइटै पक्षको चाहिँ दुइटै फ्याक्टरले त्यहाँ काम गरिरहेछ,
यो सरकार लामो समय जानुपर्छ भन्ने सबैको मान्यता छ।
सबैको मान्यता छ।
केही त्यहाँ अब्स्ट्याकलहरू जुन एउटा अवरोधहरू, त्यसमा केही सङ्केत तपाईँले देख्नु भएको छ?
अब रेक्टिफाई गरे होइन, सबै कुराहरू सुने, अब अलिकति नबोले पनि बढी सुन्दै हुन्थ्यो। अहिलेको प्राइम मिनिस्टरले बोल्नु धेर परेन र सुन्नु धेर पऱ्यो भने सबैको कुराहरू सुने र चाहिँ अगाडि बढ्यो भने लङ टर्म जान पनि सक्छ। अहिले नै तपाईँको चाहिँ ब्रेक भइहाल्छ, खतमै भइहाल्छ भन्ने छैन, किनभने we are just at the बिगिनिङमा छौँ, सुरुमै छौँ भर्खर। सुरुमा भएका गल्तीहरूलाई चाहिँ त्यसलाई रेक्टिफाई गरेर हामी सबैलाई समेटेर स्टेक होल्डर सबै एनालाइसिस गरेर अगाडि जान तयार छौँ, तपाईँहरूको कुरा सुन्न तयार छौँ, अलिकति डिसिजन मेकिङ गर्दाखेरि अलिकति सोचेर डिसिजन गर्न तयार छौँ, त्यसको इम्प्याक्टहरू एनालाइसिस गर्न तयार छौँ, सबै कुरा सोचेर तयार छौँ भन्ने चाहिँ रिसेप्टिभ अलिकति भइदियो भने यो जान सक्छ लङ टर्म 5 वर्ष।
भनेको सरकारले बहुमत पाएको छ, बहुमत पाउनुको अर्थ यो होइन कि मन लाग्दै गर्ने।
अलिक रिसेप्टिभ हुनुपर्छ।
अब सबैतिरबाट चाहिँ आलोचना हुन्छ, त्यो आलोचनाले नै हो सबैलाई चाहिँ सफार्दै लाने, त्यसलाई चाहिँ मिलाउँदै लाने होइन। त्यो आलोचनालाई चाहिँ फेरि यसले आलोचना गर्ने भनेर त्यो अहमता देखाइयो भने त्यसले आफैलाई हानि गर्छ।
त्यो उही मैले भने अहिले त्यो ठाउँ अनुसार एटिट्युड जस्तै हिजोको एटिट्युड अब बालेनजीको एकदम ठिक थियो पहिलेको, किन एन्टी इस्ट्याब्लिसमेन्ट थियो होइन, त्यो त्यही खालको एटिट्युडले नै तिनीहरूलाई भाँच्न सकिन्थ्यो। तर अहिलेको एटिट्युड त्यही एटिट्युड अब त उहाँ त गर्ने ठाउँमा हुनुपर्छ। He has to be more polite, he has to be more receptive, अब पूर्वाग्रही हुनु भएन होइन। अब त अभिभावक त को जिम्मेवारी आएको हुनाले अलिकति एटिट्युडमा, कम्युनिकेसनमा, रेस्पोन्सिबिलिटीमा अलिकति उहाँले चेन्ज गरेर रिसेप्टिभ भयो भने लान जान सक्छ अलिकति विदाउट स्प्लिट विदाउट प्रब्लम। र त्यही नै चाहन्छन् जनता पनि र हामी पनि त्यही चाहन्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक विज्ञान प्रसाई। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभीन्यूज खबर एचडी। नमस्कार।